प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सुदूरपश्चिमको मुख्यमन्त्रीमा नागरिक उन्मुक्ति पार्टीका दुईजनाको दाबी प्रदेश प्रमुख परामर्शमा। झापाका प्लाइवुड र भेनियर उत्पादक बीच समन्वयमा समस्या, नेपाली उत्पादनले भारतीय बजार गुमाउने डर। धनुषाको सीमावर्ती क्षेत्रमा निर्माणाधीन चारवटा पुल अलपत्र, भारतीय सुरक्षाकर्मीको अवरोध मुख्य कारण। र उत्पादनसँग जोड्न सके रेमिट्यान्सबाट लाभैलाभ, धादिङकी उर्मिलाको सफलता उदाहरणीय। नमस्कार, म श्रद्धा आर्याली थिएँ प्रदेश विशेषका लागि आजका हाम्रा सामग्री। यसबाहेक पाँच थरमा चौरी पर्यटन महोत्सव सुरु लगायतका सामग्री पनि हामीसँग हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। सङ्खुवासभाको भोटखोलामा रहेको नेपाल टेलिकमको टावर चट्याङले बिगारेपछि सञ्चार सेवा ठप्प भएको छ। एक साता अघि परेको चट्याङले टावरमा क्षति भएको छ। यसमा ब्याट्री ब्याकअप उपकरण र टावरका सामग्री पड्किएपछि टेलिफोन सेवा अवरुद्ध भएको स्थानीयले बताएका छन्। सीमावर्ती किमानथाङका, चेपुवा, हटिया लगायतका दुर्गम भेगका बासिन्दालाई मोबाइल सेवा सञ्चालन नहुँदा समस्या भइरहेको छ। धनकुटा नगरपालिकाले पर्यटकको सुविधाका लागि पर्यटन सूचना केन्द्र सञ्चालनमा ल्याएको छ। धनकुटाका पर्यटकीय स्थल, पदमार्ग तथा होटल, रेस्टुरेन्ट र होम स्टेबारे जानकारी गराउनका लागि धनकुटा बस पार्कमा पर्यटन सूचना केन्द्र सञ्चालनमा ल्याइएको हो। केन्द्रले कोशी राजमार्गमा पर्ने धनकुटाको भेडेटारदेखि तेह्रथुम र सङ्खुवासभाका पर्यटकीय स्थलको जानकारी र अद्यावधिक गर्ने गरी डिजिटल माध्यमबाट उपलब्ध गराउने भएको छ। एकीकरण पदयात्रामा सहभागी टोलीलाई आइतबार पाल्पा पुगेको छ। चैत 27 गते गोर्खाबाट सुरु भएको पदयात्रा टोली पाल्पा स्थित नेपाली सेनाको महेन्द्र दल गणले पाल्पा र स्याङ्जाको सिमाना केलादीमा स्वागत गरेको हो। पदयात्रा टोलीलाई पाल्पामा 6 दिनसम्म कोत, गढी तथा किल्लामा लगेर अवलोकन गराइने गणपतिका भूपेन्द्र गुरुङले जानकारी दिएका छन्। गोर्खा दरबारबाट पश्चिमतर्फको एकीकरण मार्गमा गत मंगलबार सुरु पदयात्रा वैशाख 7 गते जितगुडी पुगेर टुङ्गिनेछ। हामीसँग बाँकी नै छन्। पाँच थरको फालेलुङ चार तारेमा चौरी पर्यटन महोत्सव, स्थानीय सरकारको पहलले चौरी पालक बढे। र धनुषाको सीमावर्ती क्षेत्रमा निर्माणाधीन चारवटा पुल अलपत्र, भारतीय सुरक्षाकर्मीको अवरोध मुख्य कारण।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नागरिक उन्मुक्ति पार्टीका दुईजना प्रदेश सभा सदस्यको छुट्टा छुट्टै दाबी परेको छ। नेपाली काङ्ग्रेस, नागरिक उन्मुक्ति पार्टी, एकीकृत समाजवादी र राप्रपाको समर्थनमा लक्ष्मण किशोर चौधरीको दाबी परेको हो भने नागरिक उन्मुक्तिकै कैलाश चौधरी एमाले, माओवादी केन्द्रसहितको समर्थनमा अर्को दाबी पेश गर्नुभएको हो। दुईवटा दाबी परेपछि प्रदेश प्रमुख नजिर मियाले दाबी उप प्रदेश परामर्श गरिरहनु भएको छ। पछिल्ला 2 वर्ष यता नेपालमा उत्पादित प्लाइवुड र त्यसमा प्रयोग हुने कच्चा पदार्थ भेनियर भारत निर्यातका लागि प्रतिस्पर्धा चलेको छ। भारतीय बजारमा माग बढेसँगै सीमावर्ती जिल्लामा प्लाइवुड र भेनियरका कारखाना थपिँदै गएका छन्। तर एक अर्काको परिपूरक मानिएका प्लाइवुड र भेनियर उत्पादक बीचको सम्बन्ध भने सुमधुर छैन, जसका कारण प्लाइवुड कारखानाले भेनियरको अभावमा क्षमता अनुसार उत्पादन गर्न सकिरहेका छैनन् भने भेनियर उत्पादकले झन्झटिलो प्रक्रिया पार गरेर भारत निर्यात गर्नु परेको छ।
भारत निर्यातको ढोका खुलेसँगै झापामा प्लाइउड कारखाना खोल्ने होड नै चलेको छ। हाल यहाँ 22वटा प्लाइउड कारखाना सञ्चालनमा छन्। अरू 2वटा कारखाना सञ्चालनको तयारीमा छन्।
प्लाइउड कारखानाकै हाराहारीमा रहेका भेनियर उद्योगले पनि छिमेकी जिल्लाहरूबाट काठ ल्याएर प्लाइउडलाई नभई नहुने कच्चा पदार्थ कोर भेनियर उत्पादन गरिरहेका छन्। तर यो कच्चा पदार्थ स्थानीय उद्योगले प्रयोग गर्न पाउँदैनन्। झापामा उत्पादित अधिकांश भेनियर सोझै भारतका प्लाइउड कारखानामा पुग्छ। नेपाली प्लाइ उद्योगले आफै कच्चा पदार्थ उत्पादन गरेर भेनियर उद्योगलाई समस्यामा पारेकै कारण भारत निर्यात गर्न बाध्य भएको भेनियर उत्पादकको गुनासो छ।
प्लाइउड उद्योग जुन प्लाइउड बनाउने हुन्छ उहाँहरूले भेनियर कोर उत्पादन आफै नगरिकन उहाँहरूले प्लाइउडै मात्रै बनाइदिनु भयो र भेनियर चाहिँ भेनियर व्यवसायी, भेनियर सङ्घ या भेनियर व्यवसायीबाट खरिद गरिदिनु भयो भने यो समस्या अटोमेटिक समाधान हुन्छ।
यता प्लाइउड उत्पादकहरू भने मुख्य कच्चा पदार्थका रूपमा प्रयोग हुने कोर भेनियरको अभाव झेलिरहेका छन्। यही अवस्था कायम रहे नेपालमा हाल सञ्चालित 80वटा मध्ये अधिकांश प्लाइउड कारखाना बन्द हुन सक्ने उद्योगी बताउँछन्।
हामीलाई चाहिने कच्चा पदार्थ अहिले ह्यान्ड टु माउथमा हामी काम गर्दैछौँ। कच्चा पदार्थको सर्टेज छ, हामीलाई फ्याक्ट्री चलाउन गाह्रो भइरहेछ। आफ्नो पिलिङ भएको हुनाले मात्र अलिकति हामी थामिरहेछौँ।
काँकरभिट्टा स्थित मेची भन्सार कार्यालयको विवरण अनुसार निर्यात योग्य वस्तुको सूचीमा प्लाइउड चौथो नम्बरमा पर्छ। प्लाइउड निर्यातको दर पनि अघिल्लो आर्थिक वर्षको तुलनामा दोब्बर हाराहारी बढेको देखिन्छ।
प्लाइवुड चाहिँ नेपालको पूर्वी भागमा रहेका, पहाडी भागमा रहेका उतिस जस्ता कुकाठहरूबाट यिनी उद्योगहरू खोलेर यीबाट चाहिँ उत्पादन भएर भारतमा निकासी हुन्छ र यो गत वर्षको तुलनामा झन्डै झन्डै 86%ले वृद्धि भएको छ।
गत वर्ष नेपालबाट 4 अर्ब 73 करोडको प्लाइउड भारत निर्यात भएको थियो। यो वर्ष त्यसलाई बढाएर 8 अर्ब पुर्याउने प्लाइउड उत्पादकको योजना छ। तर भेनियर उत्पादकसँगको चिसिदो सम्बन्धका कारण कच्चा पदार्थको अभाव झेल्नुपर्दा नेपाली प्लाइउडले बल्ल तल्ल पाएको भारतीय बजार नै गुमाउने हो कि भन्ने संशय पैदा भएको छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, भद्रपुर, झापा।
नेपाल भारत सीमा भएर बग्ने धनुषा नदीमा 49 करोड 23 लाखभन्दा बढीको लगानीमा सरकारले वर्षौं अघि चारवटा पुल निर्माणको काम थाले पनि अहिलेसम्म पूरा हुन सकेको छैन। भारतीय सीमा सुरक्षा बलको अवरोधले नै पुल नबन्नुको मुख्य कारण हो। निर्माण कार्य नियमित गराउनका लागि ठोस कूटनीतिक पहल हुन नसकेका कारण सीमावर्ती क्षेत्रका दुवै देशका नागरिक पीडित छन्।
मध्य प्रदेशको राजधानीलाई भारतीय सिमानासँग जोडिने 4 लाइन सडक भएको सबभन्दा नजिकको यो जटही नाका हो। जनकपुरधामदेखि 12 किलोमिटर दक्षिणमा रहेको नेपाल र भारतको सीमा भएर बग्ने जमुनी नदीमा पुल निर्माणको कार्य अल्पत्र छ। भौतिक पूर्वाधार मन्त्रालयको 23 करोड 91 लाख रुपियाँको लागतमा थालिएको यस पुलको निर्माणको काम झण्डै 3 वर्षदेखि ठप्प छ।
अच्छे तरीका से बनना चाहिए कि दोनों देश इंडिया नेपाल दोनों देश को जनता को सेवा अच्छा से होना चाहिए।
बड़ी पुलिया होना चाहिए, आराम से गाड़ी आ जाए और क्या। और रोड भी जैसे सिंगल रोड, सामने कोई गाड़ी आता है तो पूरा जाम हो जाएगा, गाड़ी ना आगे जा पाएगी ना पीछे जा पाएगी।
9 करोड 46 लाख रुपियाँ भुक्तानी पाइसकेको रमन र कमल निर्माण कम्पनीले यस जमुनी नदीकै अक्रहर घाटमा 4 वर्ष अघि थालेको अर्को पुल निर्माणको काममा पनि भारतीय सीमा सुरक्षा बलको अवरोध कायमै छ। झण्डै 9 करोड 60 लाख मध्ये 6 करोड 43 लाख भुक्तानी भइसके पनि पुल निर्माण हुन नसक्नुको पछाडिको कारक पनि सीमा विवाद र निर्माण कम्पनीको ढिला सुस्ती नै हो।
सङ्घीय मन्त्री पनि यही जिल्लाको भएको कारणले गर्दा हामी उहाँसँग पनि परामर्श गरेर पहिला त हामी मधेस सरकारको एउटा दृष्टिकोण बनाउँदैछौँ, त्यसपछि हामी यो सङ्घीय सरकारसँग पहल गरेर यसलाई त खर्च भएका, लगानी लागिसकेका र बिचमा अवरुद्ध भएका विषयवस्तुहरू पूर्णता दिने प्रयास गर्छौँ।
यति मात्र होइन, नेपाल र भारतबीच धार्मिक र सांस्कृतिक सेतुको रूपमा रहेको मिथिला मध्यमा परिक्रमा मार्गमा पर्ने धनुषाकै मुखियापट्टि मुसहर्निया गाउँपालिकाको जमुनी नदीमा रहेको यो थलीघाट पुलको हविगत पनि जठी र अक्रहर घाटको जस्तै छ। नेपाल सरकारको 4 करोड 72 लाख रुपियाँको लागतमा यहाँ सुरु गरिएको पुल निर्माणको काम अहिलेसम्म पूरा हुन सकेको छैन। भौतिक प्रगति 65% भइसकेपछि भारतीय सीमा सुरक्षा बलले आफूहरूको भूमिमा परेको भन्दै कामै गर्न नदिएपछि झन्डै 7 वर्षदेखि पुल निर्माणको काम अलपत्र छ।
म सङ्घीय सदनमा गएर परराष्ट्र मामिला सम्बन्धी परिषदहरू, संसदीय समितिहरूमा गएर यसको बारेमा बोल्नेछु र यसको ध्यानाकर्षण गराउनेछु।
सीमा क्षेत्रमा बन्ने यस पुलले नेपाल भारत दुवै देशका नागरिक र व्यापारीलाई फाइदा पुग्छ। त्यही भएर निर्माण सम्पन्न गर्न कूटनीतिक पहल आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जटही, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। हरेक दिन वैदेशिक रोजगारीमा जानेहरूको संख्या बढिरहेको छ। युवा शक्ति विदेश पसिरहँदा तिनै युवाले पठाएको रेमिट्यान्सले नै देशको अर्थतन्त्रलाई मूल आधार मानिरहेको छ। उनीहरूबाट मासिक 120 अर्बभन्दा धेरै रकम स्वदेश भित्रिएको छ। यही रेमिट्यान्सलाई उत्पादनसँग जोड्दा मुलुकले नै समुन्नतको यात्रा तय गर्नेछ। यसैको उदाहरण हुन् धादिङ बसाहकी उर्मिला कार्की नेपाल।
उर्मिला कार्की नेपाल विवाहपछि केही समय काठमाडौँ बस्नुभयो। सामान्य परिवारका श्रीमान विनय नेपाल रोजगारीका लागि दुबईमा हुनुहुन्थ्यो। 2072मा भूकम्प आयो। भूकम्पपछि काठमाडौँको बसाई छाडेर उर्मिला धादिङ फर्कनुभयो। एक छोरासहित गाउँ फर्कनु भएकी उर्मिलाले विदेशबाट श्रीमानले पठाएको पैसाले सासू ससुराको सहयोगमा 3वटा टनेलमा तरकारी खेती थाल्नुभयो। 50वटा चल्लाबाट कुखुरा पालन पनि गर्नुभयो। 25वटा टनेलमा व्यावसायिक तरकारी खेती गर्ने उर्मिलाको फार्ममा अहिले 5000 कुखुरा छन्। 5 वर्ष अघिदेखि व्यावसायिक रूपमा खेती र कुखुरा पाल्न सुरु गर्नुभएकी उर्मिलाले फलफुल खेती पनि भ्याउनु भएको छ।
सुरु त मैले अब 50वटा कुखुराबाट सुरु गरेको, मैले अहिले 5000 कुखुरा छ। अब एउटा टनेलबाट सुरु गरेकोलाई चाहिँ अहिले 22-25वटा पक्की टनेल बनाइसकेको छु मैले। त्यो भएकाले अबलाई कृषि व्यवसायलाई अब लगानी लगभग मैले अब आम्दानीको चाहिँ फुल्ली रूपमा गइसकेँ।
एक्लै मुस्किलले खेती थाल्नुभएकी उर्मिलाले अहिले नियमित 4 जनालाई रोजगारी दिनुभएको छ। सदरमुकामबाट 7 किलोमिटरको दूरीमा फार्म भएकाले बजारको समस्या छैन। सबै खर्च कटाएर वार्षिक 15 लाख भन्दा बढी आम्दानी हुन्छ।
होइन, मेरो श्रीमानको कमाइ हेर्ने हो भने त्यतिले मलाई मजाले बाहिर बसेर पुग्छ मलाई, तर मैले त्यो कन्सेप्टमा लागिनँ। अहिले त्यसकै उपज अहिले लिइरहेको छु। आफूलाई हिँड्न डुल्न हिँड्न अब खान घरलाई अब लगभग खर्च सबै धानिरहेको छु।
श्रीमानले पठाएको रेमिट्यान्सले व्यवसाय थाल्नुभएकी उर्मिलाले खेतीको लागि जग्गा अपुग भएको भन्दै 15 रोपनी जग्गा किन्नु भएको छ। चिटिक्क परेको घर बनेको छ। छोरा र बुहारीको मेहनतले वृद्ध आमा बुवा दङ्ग हुनुहुन्छ।
चार पाँचवटा छोरी पाएर एउटा छोरो पाएँ, जस्तै अनुमानको भए नि मैले बिहोर्नै पर्थ्यो। जे भए नि छोरा बुहारीले सन्तोक दिएछन्, आनन्द छ।
अहिले स्वर्गलोक छ हजुर, मलाई आनन्द दिएछन् छोराबारीले।
श्रीमानको कमाइलाई नै आधार मानेर नै सुख खोज्न भन्दा त्यसलाई लगानीतिर मेहनत गर्न सके आम्दानी मात्रै होइन, पारिवारिक खुसी समेत भेटिने उर्मिलाको तर्क छ। अहिले अफ्रिकन मुलुकमा रहनुभएका श्रीमानले पठाउने रेमिट्यान्स कुर्दै नुन तेल किन्न जाने दिन गन्नेहरूको भिडमा श्रीमतीको मेहनत देखेर विनय पनि खुसी हुनुहुन्छ।
उहाँले नि अब जागिर छोडेको खण्डमा चाहिँ यहाँ आएर चाहिँ के गर्ने कसो गर्ने भन्ने चाहिँ भएको छैन। जस उहाँ आएर एउटा व्यवसाय सम्हालेर अब सामान्य स्थितिमा हामी चल्न सक्छौँ, भौतारिनु परेन।
मेरो घर परिवार, मेरो श्रीमती जो पेसालाई अँगालेर अगाडि बढ्नुभएको छ यो धेरै राम्रो छ र छिटै वैदेशिक रोजगार क्विट गरेर घर परिवारसँग बसी व्यवसाय नै अझै अझै व्यावसायिक रूपले बनाउने भावी योजना मैले बोकेको।
हरेक दिन वैदेशिक रोजगारीमा जानेहरूको संख्या बढिरहेको छ। युवा शक्ति विदेश पसिरहँदा तिनै युवाले पठाएको रेमिट्यान्सलाई नै देशले अर्थतन्त्रको मूल आधार मानिरहेको बेला यही रेमिट्यान्सलाई उत्पादनसँग जोड्न उर्मिलाको मेहनत धेरैका लागि प्रेरणा हुन सक्छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, बसाह, धादिङ।
हिमाली क्षेत्रका बासिन्दाको मुख्य स्रोत भनेकै चौरी हो। त्यसैले पाँचथरको फालेलुङ गाउँपालिकाले चौरी संरक्षण गर्ने नीति लिएको छ। हिमालको पर्यावरणीय चौरीको संरक्षणमा स्थानीय सरकारले हातमाली गरेपछि यहाँका खर्क र लेखहरू चौरीले ढाकिएका छन्। 3500 मिटरको उचाइमा रहेको पाँचथरको फालेलुङ 4 रातिमा आयोजना गरिएको चौरी पर्यटन महोत्सव स्थलमा पुगेर पाँचथर स्थित हाम्रा संवाददाता लक्ष्मी गौतमले तयार पारेको यो स्थलगत रिपोर्ट।
भनिन्छ चौरी र हिमाल एक अर्काका परिपूरक हुन्। त्यही भएर पाँचथरको फालेलुङ गाउँपालिकालाई चौरी पकेट क्षेत्रका रूपमा विकास गर्न 7 वर्षदेखि सरकारी, गैर सरकारी र निजी क्षेत्रले निरन्तर हातेमालो गरिरहेका छन्।
चौरीबाट उत्पादित घिउ छुर्पीदेखि लिएर तपाईँको दुध अत्यन्तै मानव स्वास्थ्यको लागि, शरीरको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले चाहिँ हामीले यो चौरीमा चाहिँ हामी लगानी गरिरहेका छौँ।
चौरी प्रवर्धनको लागि चाहिँ एउटा आयोजनाको रूपमा प्रदेश सरकारले चाहिँ लैजाने क्रम रहेको छ।
पर्यटक आकर्षण गर्न यहाँ नेपाली सम्बत फेरिनासाथ 3 दिनसम्म चौरी पर्यटन महोत्सवको आयोजना गरिन्छ। वैदेशिक रोजगारीबाट फर्केका युवाहरू पनि चौरी पालन व्यवसायमा आकर्षित भएका छन्। 7 वर्ष अघि 18वटामा सीमित रहेका चौरी गोठ यतिखेर 32वटासम्म पुगेका छन्।
कतारमा थिएँ, लगभग 30,000 जस्तो कमाइ हुन्थ्यो। 3 साल बसेँ म, लगभग 1 लाख जस्तो मात्रै लिएँ। तर यहाँ एक साल बस्दा नै 2 लाख 3 लाख त्यस्तै बच्छ।
दुधजन्य वस्तुको प्रवर्धनसँगै चौरीलाई पर्यटनसँग जोडेर पर्यटकलाई थप आकर्षण गर्ने सम्भावना प्रचुर रहेको पर्यटन व्यवसायीको सुझाव छ।
टुरिस्टिक डेस्टिनेसन छ त्यसलाई यो याकसँग कसरी जोडिने, त्यस्तै याक ट्रेलको डेभलप भयो, रेड पान्डा ट्रेलको डेभलप गर्न सकिन्छ यहाँनिर।
गोठ स्टेको अवधारणा ल्याएर आन्तरिक पर्यटकलाई गोठमै खाने बस्ने प्रबन्ध मिलाइएको छ।
आइसी र डलर चाहिँ फालेलुङमा कसरी भित्र्याउन सकिन्छ, फालेलुङको स्थानीय वासीहरूको पकेटमा चाहिँ कसरी भित्र्याउन सकिन्छ भनेर हामीले सोचिरहेका छौँ।
चौरी महोत्सवले यस क्षेत्रमा चहल पहल बढाएको छ नै चौरी पालक किसानको आर्थिक अवस्थामा सुधार ल्याउनको लागि पनि मद्दत पुर्याएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फालेलुङ गाउँपालिका, पाँचथर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh presented by Asian Paints.